हामीले चाहिँ बाहिर चुलामा चाहिँ ल मैले चाहिँ किमा पनि गरेँ, ल किमा पनि मोमो बनाउनु चाहिँ सुरु गरेँ भर्खर। मेरो चाहिँ यसरी मोमो ओसार्ने ड्युटी छ नि त। ल 3 चिट मोमो चाहिँ अब चाहिँ हाम्रो मोमो। आज पनि म चाहिँ बिहान बिहानको ब्रेकफास्ट बनाउँदैछु है, नानीहरूको लागि रोटी। बिहानको ब्रेकफास्ट पनि रेडी भयो। अब चाहिँ खाएर फेरि बिहानको ड्युटी गर्नुपर्छ है। बिहान चाहिँ रोटी खान्छ नि त हामी चाहिँ। अब चाहिँ पाकिसक्यो रोटी, अब चाहिँ चियाहरू बनाउँछु। मैले चाहिँ हिजै बजारबाट सिम्पल तरुलको न्युरी ल्याएको है, साह्रो मनपर्छ र मलाई चाहिँ। 50 रुपियाँमा चाहिँ यति पाउँदो रहेछ। कस्तो जाडो देखिरहेछ आज हाम्रो गाउँ, चिसो, एकदमै चिसो मौसम भइरहेको छ। हामी चाहिँ मर्निङको ड्युटी है, त्यही त हो, घाँसहरू नकाटी त कामै हुँदैन, त्यही भएर हामी चाहिँ जाँदैछौँ। चाहिँ नानी र बाबा पनि आउनुहुँदैछ, बाउ छोरी। लाग्यौँ है, आज पनि ढिलो भयो। एक भारी घाँस त ल्याउनु पऱ्यो है बिहानको ड्युटी। म त नजाँदा पनि हुन्थ्यो कि, तर मलाई घरमा बस्दा चाहिँ एकदम चिसो जाडो हुन्छ, त्यही भएर चाहिँ म पनि अलिअलि भए पनि ल्याइदिन्छु भनेर चाहिँ जान्छु है। हुन त म जानै पर्छ भन्ने त छैन, र पनि यसो अलिकति थपथाप गरिदियो भने धेरै सुबिस्ता हुन्छ नि त। एकजनाले मात्रै ल्याएकोले भरे पनि काट्नुपर्छ है। त्यही भएर चाहिँ मलाई पनि जानु मनपर्छ र चाहिँ गएको। नानी पनि बसेको छ, ऊ आउँदैछ पछाडि दाउरा ल्याउनु। अब छुट्टीमा चाहिँ दाउरा बोक्छ अरे नि त हाम्रो बहिनीले। आउँदैछ हाम्रो बाबाको पछि पछि। के मजाको देखेछ आज झन्। अहिले चाहिँ 11 बजीको मौसम चाहिँ यति मजाले घाम लागिरहेको छ है, टिलिली तातो भइरहेको छ। अहिले चाहिँ 11 बज्यो, हामी चाहिँ घाँसहरू ल्याएर म चाहिँ खाना बनाउँदैछु है। यहाँको सटरिङहरू खोलेर है, प्लम पनि अहिले चाहिँ एकदम घाम भेट्यो मजाले है। अब मन्दिरको चाहिँ खासै यहाँ सुरु भएकै छैन अब यो प्लमले गर्दाखेरि है। अब आज चाहिँ भने धेरै दिन बाद है हामी चाहिँ मोमो बनाउनु आँटेको। म चाहिँ यहाँ चाहिँ इस्कुस ल्याइरहेको छु है, हाम्रो बारीको अर्ग्यानिक इस्कुसको मोमो है। अब चाहिँ म बनाउने फटाफटी। हाम्रो बहिनीले चाहिँ मोमो खानुको लागि जाँगर चलाउँदैछ है, इस्कुस तास्नु सघाउँदैछ। अब म मैदा गुन्छु।
यहाँ चाहिँ कमी रहेछ। म खोल्छु त यसको।
फेरि तिमी सक्दैनौ बाबु। यहाँ छोरा चाहिँ मोमो खाँदैन होला, छोराले काम सघाउँदैन।
यो नर्सुप हो, यस्तो छ।
यसको नरसुप खानुपर्छ।
नर्सुप।
दामी छ इस्कुस।
खान्तेल।
इस्कुस बारीको इस्कुस हो नि त, खाइराख्नुपर्छ।
बाई।
बाँदरले सक्नु आँटेको छ अब लास्ट। धेरै दिन भयो, धेरै दिन भयो नि त हामीले मोमो नखाएको।
अनि यसो कुरा। यो आडै हाल्ने
त्यसैले गर्दा नानीहरू पनि आज चाहिँ फेरि फ्री टाइम छ है, त्यही भएर चाहिँ मोमो बनाउनु आँटेको।
यो खाने खाने खाने
मजा आउँदो रहेछ मोमो खानु, नुहाइनस्?
यो खाने चाहिँ मलाई यो खाने। इस्कुस चाहिँ तास्छु कि म इस्कुस चाहिँ भोलि पनि तासिसक्दिनँ हो।
आटा पनि मुसेर रेडी। अब चाहिँ फेरि यहाँनिर प्याज निकालिरहेको छ बहिनीले, प्याज काट्नुपर्छ। अब यत्रो त बेसी हुन्छ होला नानी, यत्रो पिङमा चाहिँ खाँदैन।
अब हुन थाल्यो, आँखाबाट आँसु आउनु थाल्यो, पुरा आँखा फुल्यो। तिनवटा कि प्याज पप्पा हाल्नु नै थालिसक्यो। यहाँ इस्कुस तास्नु हुँदैछ भर्खरै, यति तास्नु।
मोमो खानु सजिलो छैन। यी भर्खर इस्कुस तास्ने चाहिँ म चाहिँ भित्र चाहिँ साह्रो पऱ्यो नि त,
इस्कुस पनि उयो के भन्छ तासिसक्नु भएछ। अन्त मैले प्याज पनि तासिसकेँ। आमा फेरि ग्राइन्ड गर्नु पनि थाल्नु भइसक्यो।
कस्तो रस हुन्छ नि त इस्कुसको चाहिँ, निचोर्नै सकिनँ। त्यसो भए आयो। ल मैले चाहिँ किमा पनि गरिसकेँ है। इस्कुसको किमा गर्नु चाहिँ निकै टाइम लाग्छ नि त, यति चाहिँ गरिसकेँ। अब चाहिँ प्याज ग्रेट गर्नु छ फेरि। गराएको
कहाँ गएको छ?
माथि भाइसँग खेल्नु
कहिले?
पक्का लगाएर पठाइदिएको, मिठाई किनिदिएको थिएँ भाइलाई पनि दिएला भनेर 1 लाख बोकेर गयो। ठुल्ठुलो नबनाई मोमो सबै छिमेर पर्छ फेरि। ल प्याज पनि हामीले चाहिँ ग्रेट गरिसक्यौँ है। अब चाहिँ यसलाई मिक्स गरेर यहाँ चाहिँ छोरीले काट्दैछ है। हामी चाहिँ यहाँनिर चुल्हामा बनाउन आँटेको नि मोमो चाहिँ, त्यही भएर भाँडामा चाहिँ यसरी खरानी लाउनु पर्छ। मक्टुको भाँडा पनि रेडी भयो। अब चुल्हामा आगो फुकेर चाहिँ पानी तताउनुपर्छ। ल आगो पनि बल्यो है, नचलाउन, छोड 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 निस्की। यहाँ अब पानी हाल्नुपर्छ। हामीले चाहिँ बाहिर चुल्हामा चाहिँ मोमोको लागि है पानी चाहिँ ततायौँ। अब चाहिँ बनाउनु सुरु गर्ने, रात परिसक्यो।
म मोमो मिठो बनाउनुहुन्छ।
अहिले अब पाकेपछि कस्तो हुन्छ हेरौँ न ल। अब चाहिँ स्टार्ट गरेको मोमो बनाउनु ढिलो भइसक्यो,
रात पऱ्यो भने त फेरि गयो त,
गयो नि।
पाक्नै ढिलो हुन्छ।
तिमीलाई निन्द्रा लाग्छ है,
हजुर,
मेरो छोरालाई निन्द्रा लाग्छ त फेरि, नानी बाजेलाई है निन्द्रा लाग्छ, दिइहाल्नुपर्छ। त्यो मैला हाल्छौ है।
मुलो हाल्दैन। आया आया, बेल्नुपर्छ
अब चाहिँ भटाभटी बनाउनु पर्छ है।
है। है
बहिनी चाहिँ दोकान गइराखेको छ। अघि मैले टमाटर बिर्सेछु नि त, टमाटर लिनु पठाइराखेको छु त्यसलाई चाहिँ।
है, डढ्यो।
अब चुट्टाइ त्यो मेरोबाट भेट्नु आँट्यो है। मैले अहिले के भनेको छु, तिमी उपर जाऊ आपा भएकोमा, आपा भएकोमा गइहाल
हजुर, आपा आपा
गो। मेरो छोरा त कस्तो गुड बोय छ नि, ऊ भनेको टक्क टेरिहाल्छ। अहिले मोमो पकेपछि कलिङ हो के।
डढ्यो।
आमाले बोलाउँछ ल। बसेर त हुँदैन, लटपटेर नै बेल्नु पर्यो। नानी अलिक उचाल्नुहोस्, नानी गेट अलिक उचाल्नुहोस्। नानी चाहिँ एकछिन बस्दैन, बदमास गरेको गरेकै, दिउँसो पनि बलुवा छरेर एकदमै बदमास हाम्रो भाइ चाहिँ। उता छुकछुक छैन, झन् स्कुल छुट्टी भएर त बिजोक एकजना त फिक्स चाहिन्छ हेर्ने। अब त्यो त उतापट्टि खनाइदिनु पऱ्यो होला नि, डाइरेक्ट खनाइदिइहाल्नु। त्यतिकै राख्दा पनि हुन्छ। जाडो भएर नानीहरू सुत्छ भनेर नि बनाउनु त एकछिन हुन्छ हौ। बाहिर आगो बल्दैछ हेर्नु त। भयो जुत्ता किनिदिनु है छेमा भन्दै थियो। मलाई त खालि दङ्ग्याउनेहरू मात्रै छन्, छेमालाई कसले किनिदिने।
जुत्ता चाहिँ
दिदीको छोरीहरू पनि फर्स्ट भए छेमा जुत्ता भन्दैछ मलाई फोन गरेर हो।
एक्लै म फर्स्ट,
म एक्लै छु युकेजीमा फर्स्ट भएँ भन्दैछ। त्यस्तो छ, साह्रो छ हौ मलाई पनि।
एक्लै म फर्स्ट।
दङ्गाउँदैछ मलाई बहिनीले। बर्थडेको स्पेसल मान्छे हो, अब पास भएकोमा जुत्ता किनिदिनु अरे छेमाले, छेमालाई किन्दैन एउटा भनेको। नबिगार्ला बहिनी, बिगार्नु चाहिँ ल त्यो बिग्रिँदैछ है मोमो। हाँस उठ्दो, म त सबै भरे देखाइदिन्छु नि बहिनीले बनाएको भनेर। रितिकाले बनाएको मोमो चाहिँ म तपाईँहरूलाई लास्टमा देखाउँछु। उसले नि खानु मान्दैन भरे रुन्छ उसलाई मात्रै दियो भने। आफैले बनाएको मोमो पनि खानु मान्दैन होइन। हामीले सुरु गऱ्यौँ बहिनी, आगो बल्दैछ माथि। मोमो बनाउनु चाहिँ सुरु गरेँ भर्खर है। बनिन्छ। यो चाहिँ बहिनीले बनाएको मोमो, यो चाहिँ। आइए किमा चाहिँ हल्का पकाइदिएको थिएँ कि। बहिनी बेल्ने म बनाउने। हाम्रो मोमो खुवाइ चाहिँ अब कति बेला हुन्छ, भर्खर सुरु गर्दैछौँ हामी चाहिँ। पहिला त पुरा खाइबस्थेँ कि, अहिले चाहिँ पुरा अल्छी लाग्छ मलाई मोमो बनाउनु पनि किन। मोमो बनाउँदा सिङ्गरहरू पनि छ है। भोलि कहाँ जाने अरे बहिनीहरू?
रेली।
रेली जाने।
रेली चाहिँ पिकनिक छ गाडीको मान्छे, अब गाडीको जति पनि छ सबैजनाले जान्छ पिकनिक। ला गयो। कति तारिक आउँछ भने चाहिँ भोलि।
सबैलाई फोन गरेँ दिनभरि पास हुनेदेखिको सबलाई फोन गरेर मलाई लास्टमा
उतातिर मसाला चिल्यो। ओहो।
सिट हुन आँट्यो हाम्रो मोमो चाहिँ।
मैले तपाईँले ढिलो बनाउनु हुँदैछ, मैले छिटो बनाएँ।
ए देऊ न, बनाउनु त भइहाल्छ। मोजा बाक्लो हालिदिएको नि त अलिक कि। दुई सिट चाहिँ रेडी भइसक्यो। अब चाहिँ यसलाई बसाइदिने है।
ल आज चाहिँ मोमो चाहिँ बाहिर
ला डुब्ने रहेछ, अलिक पानी निकाल्नु पर्ने रहेछ। यो त पुरा पानी बेसी भयो नि।
बेसी भयो, निकाल्यौँ।
बहिनी जरो दियो त मलाई हो त्यहाँबाट।
अँ ल आज चाहिँ बाहिर बनाइआउँदैछ हाम्रो चाहिँ।
आगो मजाले बल्यो है। ए उयो भाँडा बसेन।
ल छोपिदियो। के भयो, पाङ्गो भयो? सिधा राख
गुड, आगो दामी बल्यो है।
भयो, किन नमिलेको? अब चाहिँ बाहिर चुलामा पाक्दैछ मोमो चाहिँ हो। पकाउने ड्युटी मेरो।
हेरेको पाक्यो त होला नि,
पाक्यो।
अलिक पाएछ नि। ल मोमो चाहिँ रेडी भइसकेको छ।
कसरी निकाल्नु?
फुट्यो क्या हो, ढिलो भन्दा फुट्छ नि, खालि 15 मिनट मात्रै पकाउनुपर्छ नि त सब्जीको मोमो, त्यही भएर। तातो भयो नि हौ, झन्डै फुट्यो, फुट्नु चाहिँ पाएन। ए फुट्यो होला, फुट्यो, बेसी नै पाकेछ मुनिबाट है। 15 मिनट 10 मिनट पकाउनु भनेको छ यो त।
यसो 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 गर्ने गर्ने गर्नु। फुट्यो।
एउटा फुट्यो। लु अब चाहिँ फेरि थर्ड सिट आयो मोमो चाहिँ। यो चाहिँ थर्ड सिट। आगो चाहिँ दामी बलिरहेछ है। मेरो चाहिँ यसरी मोमो ओसार्ने ड्युटी छ नि त, पाकेको मोमो चाहिँ। लु 3 सिट मोमो चाहिँ रेडी भइसक्यो। आज चाहिँ फुटेन है, त्यस्तो बेसी त के एउटा पनि फुटेन आज चाहिँ, त्यो दामी भयो।
चाहिँ मोमो बनाइसक्यो। अब चाहिँ अलिअलि मात्रै छ। हामीले चाहिँ बनाउनु हुँदैछ।
कति सिट पाक्यो त्यो पनि थाहा छैन होला उसैलाई।
मलाई थाहा छ। अब हाम्रो तिन सिट पाकिसक्यो।
बाहिर कति सिट पाक्दैछ?
कति न कति
चुलामा चाहिँ पाक्दैछ है।
होइन, पानी उम्लिँदैछ। ऊ सुप पनि बनाउनु पर्छ है।
बनाउनुपर्छ, सुप बनाउनुपर्छ, अचार बनाउनुपर्छ, खानु के हतार। दुईजना सुतिसक्यो होला।
चाहिँ मोमो बनाइसक्यो।
अब चाहिँ हाम्रो मोमो खाने सुरु भयो है। त्यही अब चाहिँ पाके सबै ऊ भएर के
अब ऊ यहाँ अलिकति रहेको छ, त्यो चाहिँ भोलि बिहान
त्यो चाहिँ भोलि बिहान है, भोलि बिहान हाम्रो बहिनीले जाँगटी राख्छ। अब टक्क एकछिन सेलाएपछि मात्रै बोलाउनुहोस् केटाकेटीलाई पनि। तातो भाइ त उठेकै छैन, सुतिरहेछ।
बोलाउँदै गर्छु नि।
तातो भएर के तातो तातो मोमो जाडोमा। मैले यो भाइलाई नपिरो अचार हालिदिएको ल, यो बाबाको, यो यता यो आप्पाको कति
पिरो खाने।
नपिरो छ है।
हालिदिएको छु त अचार। यो बाबाको
भक्कु त खाँदैन।
भाइलाई हालिदिनुपर्छ नि।
खाँदैन त्यो।
हालिदिइरहेको छु
भाइ त सुरुङ गरेछ।
खाऊ खाऊ, कस्तो मिठो हुन्छ है भाइ।
ए कता के गरेको?
जाडोले कहाँ हो। स्वेटर खोलिरहेछ, तातै छ तर तातो मोमो खाँदा त।
दामी भएछ।
यो चाहिँ पिरो छ ल,
अलिकति हालिदिनुहोस् न।
पिरो रस मात्रै हालिदिन्छु, काम पुग्छ।
कलिलो स्कुल त त्यहाँ फलिरहन्थ्यो नि। आमा सुत्छ होला।
आमासँग सुत्ने।
के भन्नु?
आमासँग सुत्छ अरे।
ए।
तर म सुतिहाल्छु भोलि बिहान नै जान्छु। 6:30मा हिँड्नु अरे।
6 बजी होइन क्या?
6:30 भने।
6 बजी।
6:30मा भन्यो।
ए भनेपछि त
6 बजी त म उठ्छु।
त्यो त अन्त।
आम जाने।
नभए छोड्यो भने छोड्यो छोड्यो अरे।
ए, भक्कु नखाए।
मम्मी मिठो भयो? अगायो दिदी, अगायो, मिठो भयो?
अझै अचार पनि छ।
गुड, अचार पनि खाइदियो ल। मोमो मिठो भयो? हँ? नखाएको थपेर तातो मोमो जाडोमा।
First class.